मान्छेहरूले एलिना चौहानको बारेमा धेरै अड्कलबाजीहरू चाहिँ गरि नै राखेको थिए हैन, किनभने उहाँ जब अस्ट्रेलियाबाट फर्केपछि नै सम्बन्ध बिग्रेको भनेर कुराहरू त आइ नै राखेको थियो। आफ्नो परिवार र आफ्नो नजिकका मान्छेहरूलाई थाहा थियो र अब सार्वजनिक रूपमा नआइकन फेरि बाहिरको मान्छेहरूले बोल्न पनि मिल्दैन नि त। अहिले चाहिँ एलिना चौहान बहिनीले काठमाडौँ जिल्ला अदालतमा आफ्नो श्रीमान विष्णु सापकोटा विरुद्ध सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेको कुरा चाहिँ सत्य हो। माघको 18 गते उहाँले चाहिँ सम्बन्ध विच्छेदको मुद्दा दर्ता गर्नुभएछ र फिरादको कपी पनि छ यहाँ, तर म यहाँ पोस्ट गर्न चाहन्न। मान्छेहरूले त एकदम सोस्तानी पढे चाहिँ गरेर मान्छेहरूले लगेर त्यहाँ सामाजिक सञ्जालमा होइन कसैको फिराद पत्रहरू ल्याएर पढिरहेछन्। प्लिज त्यस्तो नगर्नु होइन, उहाँले पनि बाँकी जिन्दगी जिउनुपर्छ। भोलि यही समाजमा उहाँलाई त्यो कुराले भोलि पिन्च पर्छ। त्यो राष्ट्रिय कलाकार भएको भएर अब सबैलाई चासो लाग्नु के भएको रहेछ भन्ने कुरा त स्वाभाविक नै हो होइन। र त्यो फिरादमा चाहिँ मेनली के भन्नुभएको छ भने आफू कलाकारिताको क्षेत्रमा काम गर्ने भएको भएर अब कहिलेकाहीँ कामको सिलसिलामा बाहिर हुँदाखेरि घर आउन ढिला हुने र नि श्रीमानले कामकै बिचमा फोन गर्ने अनि एकदम मानसिक तनाव दिने, त्यो गरेको भएर आफू अस्ट्रेलियाबाट फर्केर नेपाल गएको। नेपाल गइसकेपछि पनि आफ्नो यस्तै कामको सिलसिलामा बाहिर जाँदाखेरि चाहिँ एकदम शङ्का उपशङ्का गर्ने, लान्छना लाउने गरेको भएर चाहिँ होइन यसरी श्रीमान श्रीमतीको सम्बन्ध भावनात्मक रूपमा राम्रो नभइसकेपछि कागजी रूपमा मात्र सम्बन्ध राख्न चाहिँ उचित नलागेर म चाहिँ आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गरेर स्वतन्त्र तरिकाले आफ्नो जीवन जिउन चाहन्छु र सम्बन्ध विच्छेद गर्दाखेरि पनि माना चामल र अंश बापत म केही पनि दाबी गर्दिनँ भनेर माघको 18 गते मुद्दा दायर गरेको कुरा एकदम सत्य हो। मान्छेहरूले सोसियल मिडियामा भएको नभएको सबै कुराहरू बोलिराखेको छ। श्रीमान श्रीमतीको सम्बन्ध चाहिँ जब भावनात्मक रूपमा राम्रो भयो भने त्यो सम्बन्ध जति राम्रो अरू सम्बन्ध कुनै पनि हुँदैन र जब भावनात्मक रूपमा राम्रो हुँदैन भने श्रीमान श्रीमतीको सम्बन्ध जति नराम्रो सम्बन्ध अरू कुनै हुँदैन। अनि त्यही भएर भोलि सम्बन्ध गएर बिग्रेर नराम्रो भएर अरू दुर्घटना हुने अवस्थामा पुग्नु भन्दा त छुटिनु नै ठिक भयो होला होइन। अब नहुनु थियो त भइसक्यो होइन। त्यही भएर अब उहाँलाई यो समयमा चाहिँ होइन सान्त्वना दिने, एक आपसले उसलाई गाली गर्ने उसलाई गाली गर्ने, यो त्यो यस्तो उस्तो कसैले केही नभनौँ। सबैजना तपाईँ हामी पनि शान्त भएर केही समय उहाँलाई चाहिँ होइन आफूलाई बिस्तारै होइन रिकभर हुने, उहाँलाई आफू ब्याक टु नर्मल हुने अवस्था दिउँ। यसै यही कुरालाई उछालेर सबैजनाले यो रे त्यो रे भनेर भिडियोहरू पनि नबनाऊ, यति मैले भन्न चाहेँ।
नमस्ते सबैजनालाई। यो मेरो पर्सनल लाइफको कुरामा चाहिँ मलाई खासै बोल्न मन लाग्दैन थियो, अहिलेसम्म बोलेको पनि थिइनँ र म पहिलोचोटि बोल्दैछु। कसैले पनि बिहे चाहिँ डिभोर्स हुन्छ भनेर गरेको हुँदैन। झन् बिहे त अब 7 जुनीसम्मको लागि हुन्छ भनेर गरेको हुन्छ क्या। हिन्दू संस्कार अनुसार चाहिँ कुनै पनि बाबुआमाले मुटु फुटाएर छोरीलाई कन्यादान दिएर चाहिँ छोरीको डिभोर्स होस् भन्ने चाहँदैनन्। झन् छोरीकोले त झन् चाहँदै चाहँदैनन् क्या नेपाल जस्तो देशमा। र यो डिसिजन चाहिँ एकदम सोचेर लिएको डिसिजन हो। दुईजनाले सल्लाह गरेर, दुईजनाले कुरा गरेर, परिवारहरू बीच कुरा भएर डिसिजन लिएको कुरा हो। अब अदालतको कुरा भित्रबाट कसरी बाहिर निस्किन्छ यो मलाई थाहा छैन होइन। अनि कहिलेकाहीँ चाहिँ कति कुराहरू चाहिँ इच्छाभन्दा पनि जरुरी हुँदो रहेछ, गर्नै पर्ने जरुरी हुँदो रहेछ। मनमुटाव हुँदाहुँदै पछि ठुलो दुर्घटना भयो भने त झन् नराम्रो हुन्छ नि त। अहिले त केही बिग्रेको छैन। बिहे गर्नु चाहिँ हतारको डिसिजन थियो। हाम्रो प्रेम विवाह हो। प्रेम सम्बन्ध हुँदाखेरि पनि हाम्रो धेरै खटपटहरू हुन्थ्यो। मैले के सोचेँ भने सहन्छु, चुप लाग्छु, एक न एक दिन त सबै ठिक भइहाल्छ भनेर सोचेँ। अनि उहाँले पनि यत्तिको सहने केटीसँग चाहिँ मेरो जिन्दगी चल्छ भनेर मसँग बिहे गर्नुभयो। तर समय बित्दै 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 जाँदा मैले सहन सकिनँ र उहाँले पनि सोचे जस्तो भएन नि त। अब तैँले त मैले भनेको जे पनि मान्थिस्, जे पनि गर्थिस्, अहिले गर्न सकिनस् भने उहाँको एक्सपेक्टेसनहरू मैले चाहिँ पुरा गर्न सकिनँ। र अब यो मायाको कुरा गर्दाखेरि चाहिँ कस्तो हुन्छ रहेछ भने आफूले माया गरेको मान्छेलाई गाली गर्दाखेरि चाहिँ आफूलाई नै गाली खाए भन्दा पनि अझै धेरै पीडा हुँदो रहेछ क्या। त्यही भएर तपाईँहरूले यो समयमा मलाई कतिले साथ दिन्छु भनेर सोचिरहनु भएको छ भने ठिक छ, साथ दिनुहोस् होइन, साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नु होला, उहाँलाई गाली नगर्नु होला। बरु मलाई गाली गर्नु केही छैन, जिन्दगीमा कस्तो कस्तो भोग्यो, कस्तो कस्तो सहियो, खरानी भइसकेको मान्छेलाई आगोसँग डर हुँदैन क्या।
त्यही भएर जति गाली गर्न मन लाग्छ मलाई गर्नु, मेरो जिन्दगी बिगार्नेको जिम्मेदार म हो। मैले आफै बिगारेको, मैले जानी जानी बिहे गरेको हो, हामीले जानी जानी बिहे गरेको हो। उहाँले पनि म कलाकार हो भनेर थाहा पाउँदा थाहा पाउँदै बिहे गर्नुभएको हो, आनी बानी जानेरै बिहे गर्नुभएको हो। तर पछि नहुने रहेछ, अब योभन्दा पनि अझै नराम्रो स्थितिहरू आउने रहेछ, नराम्रो हुने रहेछ भनेर हामीले राम्ररी कुरा गरेर नै छुटेको होइन। उफ, यो धेरै आयो। अब दह्रो पनि कति हुनु कति हुनु, म त दह्रो हुँदा हुँदा अब खै के भइसक्यो के भइसक्यो के समझमै आएको छैन कति कुराहरू त। तर पनि आफ्नो जिन्दगीलाई अब अनुभवहरूबाट सिकेर नयाँ सुरुवात गर्न चाहन्छु। त्यसमा तपाईँहरूले मलाई सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनु होला। मेरो नम्बर चाहिँ सबैतिर छरपष्ट भएको छ, मलाई फोन आएको आइ आएको आइ छ। यो कुराले मलाई झन् धेरै गाह्रो बनाइरहेको छ होइन। अनि उहाँले पनि आफ्नो जिन्दगीको डिसिजन लिने अधिकार छ र मेरो पनि छ। हामी दुईजनाले नै आफ्नो जिन्दगीमा बाँच्ने अधिकार छ। त्यही भएर उहाँलाई यस्तो नराम्रो गरेर उहाँलाई केही भइहाल्यो भने त त्यो गिल्टले मलाई पनि बाँच्न दिँदैन, मलाई झन् गाह्रो हुन्छ। त्यही भएर उहाँलाई नराम्रो नभन्नु होला। र मेरो जस्तो आमा बाउ नेपालमा सबै छोरीहरूको होस्, यही मेरो इच्छा छ। योभन्दा धेरै म केही बोल्न पनि सक्दिनँ, केही बोल्दिनँ पनि। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो व्यक्तिगत कुरालाई मजाको पात्र नबनाउनु होला, कमाइ खाने भाँडो नबनाउनु होला, किनभने सबैलाई पर्ने कुरा हो यो। आफ्नो चेली छोरीलाई सम्झिनु होला। त्यही भएर यो कुरालाई बढाउनु भन्दा पनि यो कुरालाई अब सबैजनाले इग्नोर गरेर है, इग्नोर गरेर अगाडि बढेको राम्रो हुन्छ मेरो विचारमा। मैले यहाँ केही गलत बोलेँ भने पनि मलाई माफ गरिदिनु होला। सबैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु। अरू मसँग केही बोल्ने शब्द छैन। धन्यवाद।
आफ्नो चरित्रमाथि प्रश्न उठाउने, शङ्का गर्ने श्रीमानसँग कोही बस्न सक्छ? कोही पनि सक्दैन कि, कोही पनि सक्दैन। किनभने श्रीमान भनेको प्रेम दिने, हौसला दिने, प्रेरणा दिने, माया दिने, सुख दुःखमा साथ दिने जीवनसाथी हुनुपर्छ। तर त्यही श्रीमानले शङ्का गर्ने, हेरेसमेन्ट गर्ने, भायोलेन्स गर्ने, मेन्टली टर्चर गर्ने गर्छ भने I think it's better to leave and move on. And I am really proud of एलिना चौहान होइन। उहाँले चाहिँ रिसेन्टली डिभोर्स फाइल गर्नुभएको छ विष्णु सापकोटासँग होइन। अनि उहाँले त्यसमा लेख्नु भएको छ उहाँलाई चाहिँ एकदमै धेरै शङ्का गरिन्थ्यो, उहाँको चरित्रमाथि एकदमै धेरै प्रश्न उठाइन्थ्यो होइन। उहाँ काममा जाँदाखेरि पनि कामको बिचबाटै उहाँलाई बोलाइन्थ्यो र उहाँ काममा अब कुरामा कतै हिँड्दाखेरि कोहीसँग बोल्दाखेरि उहाँलाई एकदमै धेरै शङ्काको दृष्टिकोणले हेरिने गरिन्थ्यो। उहाँको आफ्नो श्रीमानले त्यसरी हेर्नुहुन्थ्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो कुरा मिल्न सक्दैन, हाम्रो सम्बन्ध सुमधुर हुन सक्दैन भनेर चाहिँ उहाँले डिभोर्स फाइल गर्नुभएको छ होइन। अब केही समय अगाडि त उहाँमाथि हिंसा पनि हुन्थ्यो, उहाँ त्यो विष्णु सापकोटाजी चाहिँ हिंसक पनि हुनुहुन्छ भन्ने कुरा त खुलेको छ। अब यो कुरा उहाँले डिभोर्स फाइल गर्दाखेरि लेख्नु भएको छैन, अब आफ्नै श्रीमान माया गरेको मान्छे भएको कारणले उहाँले नखुलाउनु पनि भएको हुनसक्छ होइन। तर विष्णु सापकोटा जस्ता धेरै मान्छे हुन्छन् होइन। अनि श्रीमतीहरूले डिभोर्स फाइल गर्दाखेरि चाहिँ हिंसाको कुरा नराख्दाखेरि चाहिँ मलाई के लाग्छ भने उहाँहरू त छुट्टिनु भयो, डिभोर्स गरेर छुट्टिनु भयो, तर उहाँहरूसँग अरू मान्छेहरूले पनि बिहे गर्छन् र अरू भिक्टिमहरू पनि जन्मिन्छन्। त्यो भएको भएर चाहिँ यो मान्छे यस्तो पनि थियो है भनेर सबै कुरा भन्नुपर्छ जस्तो मलाई लाग्छ होइन। अनि एलिना चौहानले चाहिँ पैसा पनि होइन, अब आफूले पाउनुपर्ने डिभोर्स भए बापत अब आफूले पाउनुपर्ने रकम केही पनि नलिकन डिभोर्स गर्नुभएको छ होइन। अनि अब सबै मान्छेहरूले अब यसले पैसाको लागि बिहे गरेको यस्तो यस्तो पनि भनिराख्नु भएको थियो। त्यो भएको कारण र अरू अरू कारणहरूले गर्दाखेरि नै अब आफू पनि कमाइरहेको किन लिनु भन्ने कारणहरूले अब स्वाभिमानी हुनुको कारणले गर्दाखेरि पनि नलिनु भएको होला होइन। तर अब मलाई चाहिँ के लाग्छ भने आफू महिला भएको कारणले जे पाउनु पर्थ्यो उहाँले त्यो चाहिँ लिनु पर्थ्यो जस्तो लाग्छ कि, किनभने उहाँले डिभोर्स दिनुभयो, उहाँलाई कुटपिट हुन्थ्यो, उहाँलाई घरेलु अत्याचार हुन्थ्यो होइन, उहाँलाई मेन्टली टर्चर गरिन्थ्यो होइन। अनि त्यसको बापत चाहिँ उहाँले डिभोर्स गरिसकेपछि, बिहे गरेपछि डिभोर्स गरिसकेपछि पाउने रकम चाहिँ लिएको भए चाहिँ खास गरी केही त हुँदैन थियो, तर पनि अब उहाँले डिभोर्स त दिनुभयो, तर उहाँ जुन उहाँको श्रीमान हुनुहुन्छ, जुन आरोपी हुनुहुन्छ, उहाँलाई त केही पनि लस भएन नि त, किनभने एउटा गयो अर्को आउँछ भन्ने भयो। यदि उहाँको सम्पत्तिबाट केही गएको भए चाहिँ उहाँ ए मैले योसँग बिहे गरेर दुःख बेकार गरेछु, मेरो यो लस भयो भन्ने त हुन्थ्यो नि त होइन। अझ अरू मान्छेलाई फसाउनबाट उहाँ चाहिँ यस्तो मान्छेहरू चाहिँ होइन, अझ अरूलाई फसाउन, अझ अरूसँग बिहे गर्न, अझ अरूलाई भिक्टिम बनाउन चाहिँ त्यो के भन्छ अग्रसर हुँदैन थियो। त्यो भएको भएर चाहिँ त्यो चाहिँ गरेको भए हुन्थ्यो जस्तो लाग्छ। तर उहाँले डिभोर्स फाइल गर्नुभयो, किनभने धेरै मान्छेहरू मैले देखेको छु होइन, अब ठिक हुन्छ यो मान्छे बिहे गरेपछि बच्चा पाएपछि ठिक हुन्छ भनेर चाहिँ मान्छेहरूले झेलिराख्नु भएको हुन्छ क्या। तर बच्चा पाइसकेपछि झन् डिभोर्स लिन कति गाह्रो हुन्छ। त्यो भएको भएर चाहिँ बच्चा पाइसकेपछि अथवा भनौँ अझै ठिक हुन्छ, ठिक हुन्छ, अझै यो मान्छे बन्छ भनेर मान्छेहरू धेरै हुनुहुन्छ क्या आफ्नो श्रीमानलाई झेल्ने। त्यस्तो चाहिँ मैले नगर्नु भन्छु।
नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।